नमस्ते साथीहरू, पहिला त भिडियो ढिलो आएकोमा माफी माग्न चाहन्छु। अहिलेको हाम्रो देशको अवस्था नाजुक छ, फेरि युट्युब पनि ब्यान भयो। देश परिवर्तन गर्न निस्केका युवाहरू जो शहीद हुनुभयो उनीहरूलाई हार्दिक श्रद्धाञ्जली र जो उपस्थिति जनाउनु भयो उनीहरूलाई धेरै धेरै धन्यवाद म नुफु माङ्गा वर्ल्डको तर्फबाट। आजबाट भिडियोहरू आउनेछन्, राम्रो लागे सुनिदिनु होला। ढिलो नगरी हाम्रो एपिसोडतिर लागौँ है त। अगाडिको पार्टमा हामीले देखेका थियौँ क्रिसले रोमनलाई माना कसरी कलेक्ट गरिन्छ भन्ने कुरालाई सिकाउँदै थियो। उसले रोमनलाई माना कलेक्ट गर्न एउटा बेसिक तरिका सिकाउँदै गर्दा रोमनले त्यस तरिकालाई एउटा सजिलै रूपमा सिक्न सफल भए, जहाँ रोमनले म्यानफिस्ट ओरालाई निकाल्न सफल भएको देख्दा क्रिस छक्क परेको हुन्छ। अब हाम्रो कथाको सुरुवात हुन्छ रोमनलाई देखाएर। रोमन सोच्दछ, रोमन भन्छ यो वर्ल्डमा जुन तरिकाबाट क्युआईलाई युज गर्ने तरिका छ त्यो खराब छ। मोरिम वर्ल्डमा आफ्नो नराम्रो क्युआईलाई फर्स्टमा निकालिन्छ अनि मात्र क्युआई कल्टिभेसन गरिन्छ। मोरिम वर्ल्डमा भएको क्युआई धेरै थिक थियो भने यो वर्ल्डको माना भने लाइट खालको छ, जसले गर्दा जति शरीरमा कलेक्ट हुन्छ त्यति नै बाहिर निस्किन्छ। त्यसपछि रोमन भन्छ यो तरिका मोरिम वर्ल्डको एक्सटर्नल आर्टसँग उस्तै छ, तर यसलाई युज गर्दा बाहिरी शक्ति बाहिर नै फालिन्छ, जुन एउटा डिस्ट्रक्टिभ पावरमा प्रयोग गर्न सकिन्छ। त्यहाँ जति माना आफ्नो शरीरमा प्रयोग हुन्छ त्यति नै माना बाहिर फाल्नु आफैमा एउटा नराम्रो कुरा हो, जसले आफ्नो शरीरलाई माना फेरि कलेक्ट गर्न समय लगाउँछ। रोमन सोच्दछ यस्तै हो भने त म सबैभन्दा टपमा कसरी पुग्नु भनेर चिन्ता व्यक्त गर्छ। त्यसपछि क्रिस रोमनलाई देखेर छक्क पर्दै भन्छ यो कसरी म्यानेज गर्यो तैँले, के हो त्यस्तो अरा, त्यो कहाँबाट आयो? अनि हाम्रो क्रिस आत्तिँदै कराउँदै भन्छ तैँले यो कसरी गरिस्, मलाई सबै भन्, मलाई यो ओहरा आफ्नो शरीरमा निकाल्न कति वर्ष लाग्यो, जहाँ तैँले यसलाई कसरी निकाल्न सकिस् यति सजिलै भन्दै आत्तिँदै सोध्छ। मलाई सबै साँचो भन् भन्दै क्रिस भन्छ तँलाई पहिले नै आउँथ्यो माना कसरी युटिलाइज गर्छन् भनेर, अनि त मेरो अगाडि नाटक गरिरहेको थिइस् होइन? अनि फेरि एउटा कुरा सम्झिँदै भन्छ त्यसो हो भने तँलाई मानाको विषयमा पावर प्रयोग गर्न अगाडि नै आउँथ्यो, त्यसैले मैले तँसँग हार्नु पर्यो। यदि तैँले यो पावर 2 वर्ष अगाडि नै पाएको हो भने किन यसको बारेमा लुकाएको? त्यसमा म के अर्थ लगाऊँ कि मलाई त्यति पावर सिक्न 10 वर्षको मेहनत लाग्यो। त्यो कुरा सुनेर रोमन हाँस्छ। क्रिस भन्छ किन हाँसेको, मेरो कुराको के मजाक गर्न लागेको छ? एउटा कुरा भन्, मेरो त्यो सबै मेहनत दुःख सबै मजाक हो त? रोमन भन्छ म त्यो कुरामा हाँसेको होइन, तर एउटा कुरा, तिमीले यो स्टेजलाई चढ्दै गर्दा कहिले तिम्रो दिमागमा यो प्रश्न आयो कि यो माना कन्जम्सन ट्रेनिङ सही छ भनेर? क्रिस भन्छ यो तरिका पुरानै समयबाट एकबाट अर्कोमा हस्तान्तरण हुँदै आएको हो, यसलाई कसरी तरिका गलत हो भनेर भन्न मिल्छ? रोमन भन्छ यो ट्रेनिङ मेथड तिमीहरूलाई सिकाइएको थियो, तर तिमीहरूलाई पनि थाहा थियो यो तरिका सही हो भनेर। उनीहरूलाई थाहा थियो त यो तरिका गलत थियो भनेर? कि यो तरिका एउटा ट्रायलको लागि मात्र बनाइएको थियो जसको बारेमा एउटा पिँढीबाट अर्को पिँढीमा सिकाउँदै गइयो? म भन्दिनँ कि तिम्रो 10 वर्षको मेहनत खेर गयो भनेर। म यो कुरामा हाँस उठिरहेको छ कि तिमीले किन यो तरिका सही छ कि छैन भनेर प्रश्न गरेनौ। यो संसारमा सही केही पनि हुँदैन। जुन तिमीले त्यो तरिका अन्धाधुन्द अपनायौ त्यो कसैको पनि एउटा प्रश्न हुनसक्छ जब आफ्नो जीवन दाउमा हुन्छ। रोमन बितेको कुरालाई सोध्छ, जब मैले मेरो बुवाको ट्रेनिङको मेथडलाई छोडेँ र आफ्नो नयाँ तरिका अपनाएँ, मैले पाएँ अरूबाट तिरस्कार अनि घृणा मात्रै, तर पनि मैले मेरो आफ्नो तरिका पर्फेक्ट बनाउन सफल भएँ। त्यसपछि रोमन भन्छ यो ट्रेनिङ यहीँ रोक्नुपर्छ होला भन्दै त्यहाँबाट जान थाल्छ। त्यतिखेर हाम्रो क्रिस चिच्याउँदै भन्छ मलाई भन म अहिलेबाट के गरौँ? त्यो कुरा सुन्दा रोमनलाई एउटा पहिलेको मेमोरी याद आउँछ, जहाँ ब्लड डेमन कल्टको व्यक्ति हाम्रो हेभेनली डेमन बक जुन ह्युकलाई आफ्नो जीवन समर्पित गर्छन् त्यही कुरा भन्दै। त्यसपछि रोमन सोध्छ उसलाई उसको प्राइडमा चोट लागेछ, राम्रो छ यो कुरा जसले कुनै व्यक्तिलाई भित्रबाट बलियो बनाउँछ। अब हामीलाई नेक्स्ट सिनमा अगाडिको मुरिमोलको कहानीलाई देखाइन्छ, जहाँ ब्लड डेमनलाई देखाइन्छ। ब्लड डेमन एउटा त्यस्तो व्यक्ति थिए जसले ब्लड डेमन कल्टलाई आफ्नो अन्डरमा ल्याउन सके, जसबाट उनी त्यहाँको लिडर बने। उनी र हाम्रो हिरो बक जुन ह्युकको बीच एउटा युद्ध चल्यो धेरै समयसम्म। ती दुईजना बिचमा युद्ध चलिरहँदा पछि गएर ब्लड डेमनले हारको स्वाद चाख्नु पर्यो हाम्रो हिरो बक जुन ह्युकबाट। त्यो कुरा सोचेर रोमन भन्छ त्यतिखेरको त्यो ब्लड डेमन अनि अहिलेको यो क्रिस, यी दुवैले आफ्नो प्राइड दाउमा राखेका छन् मेरो टेक्निक सिक्नका लागि। यो यस्तो किसिमको इच्छा हो जहाँ आफू शक्तिशाली बन्ने इच्छाले आफ्नो प्राइड पनि पन्छ्याउन पछि परेका छैनन्। यो क्रिस ब्लड डेमन जस्तै जस्तै छ। यो कुरा हेर्न लायकको छ। आजको कथा यही नै। अब अर्को भिडियो छिट्टै नै ल्याउने कोसिस गर्नेछु। त्यतिन्जेलको लागि तपाईहरुलाई भिडियो हेर्नुभएकोमा धन्यवाद भन्दै बाई बाई।